बोनम्यारोका बिरामी सृजना लिम्बुको उपचारको लागि बेलबारी जेसिसले रु.३५ हजार सहयोग गरेको छ। बेलबारी जेसिसले आइतबार उपचारार्थ रकम हस्तान्तरण कार्यक्रमको आयोजना गरी उक्त रकम युवा जागरण अभियानलाई हस्तान्तरण गरेको हो। बेलबारी ३ निवासी खगेन्द्र सुबेदी र सीता सुबेदीका छोरी गीता सुबेदीले सृजना लिम्बुको उपचारको लागि रु.२५ हजार सहयोग गरेकी छिन् भने बेलबारी जेसिसका संस्थापक पूर्व अध्यक्ष माधवराज थापाले रु.११ हजार सहयोग गरेका छन्। गिता सुबेदी हाल वैदेशिक रोजगारमा इजरायलमा बस्दै आएकी छिन्। यसअघि पनि बेलबारी जेसिसले देउसी भैलो कार्यक्रमबाट रु.५६ हजार उपचारार्थ रकम सहयोग गरिसकेका छन्। बेलबारी जेसिस सृजना लिम्बु बचाउ अभियानमा युवा जागरण नेपालसँग जोडिएर बेलबारीका विभिन्न संघ संस्थाको साथमा अहिले सक्रियपूर्वक लागिरहेका छन्।